एन्ड पिएच चाहिँ यसमा टेस्ट गरिन्छ। यसबाट नाइट्रोजन हामीले टेस्ट गरिन्छ। सोइल प्रोफाइल है, हामीले विभिन्न सतहको माटोहरू हेर्न सक्छौँ माथिबाट तलसम्म। रक्सहरू, चट्टानहरू। किट बक्स देख्नुहुन्छ, किट बक्स है। एकदम फास्ट रिजल्ट निकाल्नको लागि एनपिके एन्ड पिएच चाहिँ यसमा टेस्ट गरिन्छ। किट बक्स भनेको यही हो। किट बक्स। सेकर, केमिकलहरू घुलाउनको लागि प्रयोग गरिन्छ। सेकर है।
सेकर।
सेकर के
यस।
यो जेल्डाल मेसिन, जेल्डाल मेसिन है। यसबाट नाइट्रोजन हामीले टेस्ट गरिन्छ।
नाइट्रोजन?
हजुर।
के नाइट्रोजन?
यो सबै यसैको हो। यसमा हामीले केमिकल राखिन्छ, अनि यहाँबाट रिडिङ गरिन्छ। चारवटै छ नि, चारवटै यसैको हो। जेल्डाल।
यो त मैले त्यो मैले हेरेको भिडियोमा।
अब यो तपाईँहरूले माटोहरू सार्नको लागि यहाँ पनि छ। फ्लेम फोटोमिटर, फ्लेम फोटोमिटर यहीँ लेखिएको छ। फ्लेम फोटोमिटर, यो पोटास चेक गरिन्छ है। पोटास फ्लेम फोटोमिटर है।
फ्लेम फोटोमिटर।
यो।
हजुर।
यो स्पेक्ट्रोफोटोमिटर।
स्पेक्ट्रोफोटोमिटर।
यसले फस्फोरस टेस्ट गरिन्छ है। फस्फोरस यहाँ हामीले राखेर इन्क्युबेटर।
इन्क्युबेटर।
यो प्लान्ट स्याम्पल ग्राइन्डर, प्लान्ट स्याम्पल सुकाएर यहाँ राखेर चाहिँ ग्राइन्ड गरेर तल हालिन्छ होइन हामीले। ओभन। अब यहाँ स्याम्पलहरू लिएर आइन्छ होइन, हामीले टेस्ट गर्न ल्याइन्छ नि हामीले बारीको स्याम्पल। यहाँ ड्राई गरेर यसरी हामीले यहाँ राखिन्छ। प्लान्ट स्याम्पल ग्राइन्डिङ भन्थ्यो नि, यसो गरेर राखिन्छ, सुकाएर अनि त्यहाँ लगाएर ग्राइन्ड गरेर राखिन्छ। त्यो भयो। सोइलको पनि स्याम्पल लिएर आइयो, सफा गरेर यसो राखिन्छ। अनि त्यसरी राखेर अनि बल्ल हामीले रिडिङ लिन्छ कि यहाँबाट चाहिँ बल्ल एनपिके टेस्ट गरिन्छ। यो ब्यालेन्स भयो। अब यसमा चाहिँ हाम्रो सबै केमिकलहरू तपाईँहरूलाई चाहिने डिस्टिल वाटर हुन्छ, सबै केमिकलहरू यसरी हुन्छ। अब यसमा किताब हुन्छ। यो चार्टको आधारमा चाहिँ हामीले रिडिङ निकालिन्छ कि एनपिकेको चाहिँ। सो पोटास फस्फोरसको मात्रा कस्तो छ भनेर हेर्दाखेरि चाहिँ धेरै देखियो भने चाहिँ उच्च भन्ने जान्नु पर्यो। यसरी हामीले टेस्ट गरिन्छ है।